मसीह येशूको नाममा सबैलाई प्रिय परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र छोरा तपाईँ र मेरो निम्ति संसारमा पठाउनुभयो। अब परमेश्वरको प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन, न त दुःखले, न त सङ्कष्टले, न त खेदोले, न त कुनै नग्नताले, न त कुनै तरबारले, न त कुनै खतराले परमेश्वरको प्रेमबाट अलग हामीलाई कसैले गर्न सक्दैन। बाइबलले स्पष्ट रोमी 8:35 त्यही भन्दछ। प्रिय मित्रहरू, कुनै नरकले पनि तपाईँ र मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। कुनै शैतानले पनि परमेश्वरको प्रेमबाट, कुनै पापले, कुनै दण्डले तपाईँलाई र मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। किनभने परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, पुत्र दिनुभयो। तपाईँ र मलाई परमेश्वरले पागल झैँ प्रेम गर्नुहुन्छ। प्रिय मित्रहरू, मानिस जाति हो, सबै जातिलाई माया चाहिन्छ। त्यो माया कुनै मानिसबाट पाइँदैन, त्यो माया कुनै आमा बाबाबाट त्यो शुद्ध माया पाइँदैन। प्रिय मित्रहरू, शुद्ध माया त हामीलाई एकजनाले मात्र गर्नुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। हामी जस्तै पापमा भए पनि परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। हामी जस्तै गरिब भए पनि, जस्तै धनी भए पनि, तर परमेश्वरले सबैलाई पागल झैँ प्रेम गर्नुहुन्छ। चाहे हामीले आज्ञा मानौँ नमानौँ, परमेश्वरले हामीलाई पागल झैँ प्रेम गर्नुहुन्छ। धेरैले मैले सुनेको छु, हामीले वचन पालन गऱ्यो भने मात्र परमेश्वरले प्रेम गर्नुहुन्छ, नत्र गर्नुहुँदैन। परमेश्वरले तपाईँ र मलाई पागल झैँ प्रेम गर्नुहुन्छ। चाहे मोसाका आज्ञा मानौँ, चाहे मोसाका आज्ञा नमानौँ, परमेश्वरले एउटै आज्ञा दिनुभएको छ, आफू सबैलाई आफू सरह प्रेम गर, छिमेकीलाई प्रेम गर। यो परमेश्वरको आज्ञा हो। प्रिय मित्रहरू, प्रेम औधी महत्त्वपूर्ण छ। प्रेम भएन भने मानिस बाँच्न सक्दैन। त्यसै कारणले प्रिय मित्रहरू, मानिस जातिलाई प्रेम चाहिन्छ। त्यो प्रेम परमेश्वरले मात्र हामीलाई दिनुहुन्छ। परमेश्वरले काठमा झुन्डिने हरेक श्रापित भन्छ बाइबलले। के येशू श्रापित भएर क्रुसमा झुन्डिनु भयो? परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, हामी श्रापित थियौँ, हामी गरिबीमा थियौँ, हामी पहिला हिलोमा थियौँ। परमेश्वरले यस्तो प्रेम गर्नुभयो, आफ्नो छोरालाई संसारमा पठाउनु भयो, त्यो छोरालाई गरिब बनाउनु भयो, त्यही छोरालाई थुकाइनु भयो, त्यही छोरो श्रापित भएर क्रुसमा टाँगियो। तर तपाईँ र मेरो निम्ति परमेश्वरले प्रेम गरेर नै छोरालाई सबै कष्ट दिनुभएको। त्यसैले हामीलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। त्यो उहाँको छोराद्वारा हामी पवित्र भएका छौँ, किनभने उहाँले हामीलाई पागल झैँ प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो परमेश्वर पिता अब्बा बाबा हुनुहुन्छ। परमेश्वर बाबाले हामीलाई औधी उहाँ नै प्रेम, उहाँ प्रेम नगरी बाँच्न सक्नुहुन्न। प्रिय मित्रहरू, हरेकलाई सबैलाई उहाँले एकनास पागल झैँ प्रेम गर्नुहुन्छ। परमेश्वरले हामीलाई एकनास, किनभने बाइबलमा बताउँदछ स्पष्ट गलातीको पुस्तकमा, काठमा झुन्डिने श्रापित हो। परमेश्वर बाइबलमा भन्छ कुनै पनि काहीँ पनि परमेश्वरले पाप गर्नु भएन, किन काठमा झुन्डिनु भयो श्रापित? तपाईँ र मेरो निम्ति श्रापित बनेर काठमा झुन्डिनु भयो। त्यो परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई काठमा झुन्डाउनु। त्यसैले प्रिय मित्रहरू, तपाईँ अन्यलतामा नहुनुहोस्। तपाईँ जस्तै अवस्थामा भए पनि परमेश्वरले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। त्यही प्रेमले तपाईँको उन्नति हुन्छ, त्यही प्रेमले तपाईँले सफलता पाउनुहुन्छ, त्यही प्रेमले तपाईँले एक अर्कामा प्रेम गर्नुहुन्छ। जुनको आफ्नै ज्योति हुँदैन प्रिय मित्रहरू, त्यसले सूर्यबाट प्रकाश सोसेर रातिमा त्यसले फ्ल्यास गर्छ र त्यसले उज्यालो बनाउँछ। हामीमा प्रेम छैन, परमेश्वरले हामीलाई प्रेम दिनुभएको छ। उहाँको प्रेम हामीमा आएर हामीले अरूलाई प्रेम दिने हो। जुनले जसरी अरूलाई उज्यालो दिए जस्तै परमेश्वरको प्रेम हामीमा आएको छ, हामीले अनि अरूलाई त्यस्तै प्रेम गर्छौँ। प्रिय मित्रहरू, तपाईँलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। हालेलुया। महसुस गर्नुहोस् प्रेम। परमेश्वर आएर तपाईँलाई चुम्बन गर्नुहुन्न। प्रिय मित्रहरू, महसुस हुन्छ। परमेश्वरको प्रेमले शान्ति ल्याउँछ, उन्नति ल्याउँछ, विजय ल्याउँछ, सफलमा सफल घर परिवार। प्रिय मित्रहरू, एकजनाले मलाई भन्नुभयो, म विदेशमा छु, अमेरिकामा छु, मलाई केही कुराको अभाव छैन, तर मलाई भित्र खाली महसुस हुन्छ। प्रिय मित्रहरू, तपाईँलाई भित्र खाली महसुस हुन्छ भने त्यो परमेश्वरले तपाईँलाई बोलाइराख्नु भएको छ। परमेश्वरले तपाईँलाई आइजा छोरा, म कहाँ आइजा भनिराख्नु भएको छ। त्यसैले प्रिय मित्रहरू, त परमेश्वरको अँगालोमा जानुहोस्, सुरक्षित हुनुहोस्। तपाईँ सुरक्षित परमेश्वरबाट बाहिर गएर सुरक्षित हुनुहुन्न। त्यो तपाईँले कता कता खाली महसुस हुन्छ, अशान्ति हुन्छ, तपाईँ संसारमा मेरो कोही छैन भनेर सोच्नुहुन्छ भने प्रिय मित्रहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई औधी प्रेम गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। जय मसीह।